हाम्रो फार्ममा चाहिँ कालिज पनि हामीले राखेका छौँ यस वर्षदेखि। हामीले त्यही 350 को 50 गोटा हामीले राखेको हो। त्यसमा चाहिँ लगभग लगभग बिक्री भइसकेको छ। हामीले लौकाट यस्तो चरा हो, यो चाहिँ एकदमै चिसो ठाउँमा र एकदमै गर्मी ठाउँमा पनि त्यस्तो इन्भाइरोमेन्टमा पनि यो सजिलै हुर्कन सक्छ। डिमान्ड त छ, एकदमै छ। अहिले चाहिँ अब यो तराईको यो चिसो सिजनमा चाहिँ म्याक्सिमम् रेस्टुरेन्टहरूमा जान्छ हाम्रो यो ठुलो चल्लाहरू। नमस्ते, मेरो नाम सरिता थापा। म व्यावसायिक कुखुरा पालक किसान हो। यो चाहिँ मेरो फार्मको नाम एचपिटी पोल्ट्री फार्म, जुन चाहिँ कोहलपुर 2 शक्तिनगरमा अवस्थित छ। हामीले कुखुरा पालन व्यवसाय चाहिँ लगभग लगभग सुरु गर्न लागेको 10-11 वर्ष भइसक्यो र मैले दर्ता गरेर यो फार्म सञ्चालन गरेको 2075 सालदेखि हो। र यसको हामीलाई यो व्यावसायिक रूपमा कुखुरा पालन गर्ने सोच चाहिँ मेरो परिवार पनि पहिलेदेखि नै कृषि पेसामै आबद्ध रहेको र मेरो हस्बेन्डले यही कृषि विषयमा नै यसका डिग्री हासिल गर्नुभएको र उहाँको सोच चाहिँ यो अध्ययन पश्चात हामीले चाहिँ कृषि फार्मै सञ्चालन गर्नुपर्छ भन्ने भएकोले त्यसरी नै हाम्रो सोच भएकोले हामीले यो फार्म सञ्चालन गऱ्यौँ। हामीले चाहिँ व्यावसायिक रूपमै यही लोकल कुखुरा पालन गर्ने सोच चाहिँ कसरी आयो भनेपछि नेपालको रैथाने जात लोकल कुखुरा चाहिँ बिस्तारै बिस्तारै हाम्रो समाजबाट लोप हुँदै गइरहेको अवस्थाले गर्दा र अरू बाहिरबाट आयातित कुखुराहरूले चाहिँ यसलाई विस्थापित गरिरहेको अवस्था थियो। त्यसैले चाहिँ हामीले हाम्रै नेपालकै रैथाने जात जुन कि हाम्रो पहाड तराई हिमालमा जस्तोसुकै वातावरणमा पनि राम्रैसँग फस्टाउन सक्ने भएकोले हामीले चाहिँ लोकल कुखुरा यो तराईमा पनि गर्न सकिन्छ है भन्ने हिसाबले चाहिँ हामी सुरुवातमा चाहिँ 200 चल्लाबाट हामीले सुरुवात गऱ्यौँ र 200 चल्लाबाट सुरुवात गरेको त्यतिखेर लगभग 10 वर्ष अगाडि अहिले हामीले आफ्नै फार्मबाट यहीँबाट चल्ला उत्पादन गरेर प्यारेन्टै हामीले लगभग 3000 3500को हाराहारीमा प्यारेन्टै राखेर यही फार्मबाट चल्लाहरू, यही लोकल कुखुराका चल्लाहरू, अन्डाहरू र मासुको लागि हामीले यहीँबाट बजारीकरण गरिरहेका छौँ, बिक्री वितरण गरिरहेका छौँ। हामीसँग अहिले यस फार्ममा चाहिँ हाम्रो लोकल कुखुरा मात्रै नभएर धेरै भेराइटीको हामीले पशुपक्षीहरू राखेका छौँ, जसमा चाहिँ हामीले लोकल कुखुरा अहिले हाम्रो चल्ला ठुलो सानो गरेर प्यारेन्ट्स गरेर हामीसँग करिबन 4000को सङ्ख्यामा होला। र त्यसै गरेर हामीसँग कडकनाथ अर्को जातको पनि कुखुरा छ, त्यो करिब करिब हामीसँग अहिले चाहिँ हाम्रो स्टक आउट भइसकेको हुनाले लगभग लगभग त्यही 450 जति बाँकी होला। अनि त्यसै गरेर हामीसँग लौकाट छ, लौकाट चाहिँ त्यही लगभग लगभग 200-250 बाँकी छ। हामीले चल्ला चाहिँ यो वर्षको चल्लाहरू चाहिँ उत्पादन गरेर बिक्री गरिसक्यौँ र यसलाई चाहिँ हामीले प्यारेन्टको रूपमा यति स्टक राखेका छौँ। अनि यसै गरी यस वर्षदेखि नै हामीले कालिज पनि राखेका थियौँ र कालिज लगभग हामीले बाहिर पठाइसक्यौँ। 150 जतिको हाराहारीमा अझै स्टक हाम्रो बाँकी छ। यो चाहिँ हामीले यो चिसो महिनाभरिमा हामीले बिक्री गरिसक्छौँ। त्यसै गरेर हाम्रो फार्ममा अर्को भनेको बट्टाई छ। बट्टाई चाहिँ अब एकदमै जाने भनेको यस ठाउँमा चाहिँ चिसोकै लागि हो, जुन चाहिँ अन्डा र मासुको लागि एकदमै माग भएको हो, माग भइरहेछ। अहिले हामीले अन्डा पनि पुऱ्याउन सकिरहेको अवस्था छ कि अवस्था छैन। अन्डा यति डिमान्ड छ कि यसको होइन, किनभने यसमा चाहिँ अलिकता औषधीय गुण भएर पनि होला होइन, त्यो चाहिँ हामीले माग थेक्न नसकेको अवस्था छ। त्यसै गरी अहिले हामीले तत्काल चाहिँ सोनाली जातको कुखुरा पनि हालेका छौँ। यस वर्ष हामीले प्यारेन्टको लागि स्टक राखिरहेका छौँ, जुन चाहिँ मासु र अन्डा को लागि दुवैको लागि एकदमै छिटो तयार हुने चल्ला हो, जुन चाहिँ यसको ओरिजिन इन्डिया रहेछ। छिटो उत्पादन लिन सकिने चल्ला त्यो पनि हाम्रो फार्ममा अहिले छ। अनि अरू चाहिँ हामीले थप बदिया भाले पनि गराउँछौँ, यहाँ बदिया भाले पनि छन्। व्यावसायिक रूपमा अन्य हामीले अरू फलफुलका बिरुवाहरू पनि जोड्दै गइरहेका छौँ। अब निकै छिट्टै नै 2-4 महिनाकै बिचमा हामीले यहीँबाट स्ट्रबेरीहरूको उत्पादन पनि हामीले दिन सक्छौँ, बजारमा पठाउन सक्छौँ।
होइन, खुला सकिन्छ भने त हाम्रो यदि फार्ममा तपाईँले व्यावसायिक रूपमा कुखुरा पालन गर्दै हुनुहुन्छ र तपाईँसँग प्रशस्त जग्गा पनि छ भने तपाईँले खुला गरेरै पालेको चाहिँ राम्रो। किन भनेपछि उनीहरूले आफूले नै त्यो के अरे कलेक्सन गरेर दाना पनि खान पाउने भए, बाहिर चरेको किरा फटेङ्ग्रादेखि लिएर आहाराको रूपमा घाँसहरू पनि टिपेर खान पाउने भए। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि मासुको क्वालिटीमा पनि राम्रो आउँछ। त्यो छुट्टै त्यो विशिष्ट खालको तिखरता चाहिँ त्यो मासुमा चाहिँ टेस्टमा आउँछ। र त्यसको साथसाथै हामीले व्यावसायिक रूपमा कृषि यो कुखुरा पालन गर्दै गर्दाखेरि हाम्रो एकदमै म्याक्सिमम् खर्च भनेकै दानामा हो र हामीले त्यो दानामा लाग्ने खर्चलाई कटौती गर्नको लागि पनि हामीले चाहिँ यो खुला रूपमा अथवा फ्री रेन्ज भनिन्छ त्यसलाई चाहिँ, फ्री रेन्जमा चाहिँ कुखुरा यो व्यावसायिक रूपमा यो लोकल कुखुरा पालन गर्यो भने चाहिँ हामी चाहिँ अलिकता फाइदा गर्न सक्छौँ।
त्यसको लागि त एरिया पनि त चाहिनु पर्ने होला त होइन?
एरिया पनि त्यसो एरिया छ भने, यदि छैन भने तपाईँले यिनीहरूले कुखुराले खाने घाँसहरू पनि छन्। अब यो बहुवर्षीय घाँसहरू छ, सिजनल घाँसहरू छ होइन। त्यसमा चाहिँ एकदमै हामीसँग अहिले म त्यहाँ देखाउन पनि सक्छु, त्यहाँ छ हामी कहाँ कन्ट्री जातको घाँस छ, त्यो चाहिँ यो प्रोटिन पर्सेन्ट अलिक बढी भएको घाँस हो र टिपिकल्ली कुखुराकै लागि भनेर। अनि त्यसलाई चाहिँ हामीले दानाको रूपमा दियौँ भने जुन यिनीहरूमा यो ठुङ्गाठुङको समस्या हुन्छ कुखुरामा, त्यो भिटामिनहरू यो मिनरल्सहरूको कमी भयो भने त्यो चाहिँ एकदमै जिरो लेभलमै हुन्छ, कटौती हुन्छ। यो लौकाट चाहिँ एउटा चरा नै हो, जुन चाहिँ यो चाहिँ अफ्रिकन कन्ट्रीबाट आयातित हो। यसलाई चाहिँ अफ्रिकन कन्ट्रीबाट लिएर आइएको हो र नेपालमा पनि विगत 3-4 वर्षदेखि यसलाई व्यावसायिक पालन गर्दै आइएको छ। र मैले पनि सुरुमा चाहिँ काठमाडौँ पढ्दाखेरि देखेको यसलाई चाहिँ काठमाडौँमा चाहिँ त्यो मासु पसलमा चाहिँ बाहिर राखेको देख्थेँ। अनि त्यो हेर्दा पनि यसको लुक्स राम्रो होइन। अनि त्यसपछि चाहिँ हामीले अब यो यही व्यवसायमा पशुपालन व्यवसायमा लाग्दाखेरि नै अनि मैले त्यो के अरे स्केच भयो कि मेरो माइन्डमा चाहिँ, ल यो चरा पनि पालौँ न त भन्ने सोच आएपछि अनि नेटमा सर्च गर्दै जाँदाखेरि नेपालमा पनि यो व्यवसाय गर्दै सुरु भइसकेको रहेछ। र मैले पनि सुरुमा चाहिँ यसलाई सप्तरीबाट लगभग लगभग त्यही 75 पिस लिएर आएर सुरु गरेको र बिस्तारै मैले आफ्नै ह्याचरीबाट चल्ला उत्पादन गर्न सुरु गरेँ। लगभग लगभग हामीले यिनीहरूको अन्डा पार्ने सिजन भनेको फेरि यो गर्मी सिजनमा मात्रै हुन्छ। अनि फागुनदेखि लगभग यहाँ चाहिँ तराईमा चाहिँ असोजसम्म यिनीहरूले अन्डा पार्छ। अनि यस सिजनमा चाहिँ हामीले करिबन त्यही 1500 हाराहारीको चाहिँ चल्लाहरू चाहिँ बिक्री गर्दै आएका छौँ। र यसलाई चाहिँ यो लौकाट हाम्रो लगभग कालिजको स्वाद जस्तै छ, यसको मासु जङ्गली नै हो, कालिजको स्वाद जस्तै छ। र यसको चाहिँ म्याक्सिमम् वेट भनेको लगभग 1 किलो 700 ग्राम सम्म जान्छ यिनीहरूले अन्डा पार्ने सिजनमा। अनि नर्मली चाहिँ एभरेज वेट चाहिँ यसको 1.5 केजीसम्म पुग्छ। र यिनीहरूलाई चाहिँ यसको मासु चिसो महिनामा चाहिँ एकदमै माग हुन्छ, एकदमै यसको मासु चाहिँ तिखर स्वाद छ यसको, लोकल भन्दा पनि मिठो, लोकल कुखुरा भन्दा पनि मिठो छ। र यो चरा हेर्दा पनि एकदमै राम्रो लुक्स छ र मान्छेले यसलाई चाहिँ सोखको लागि पनि पालन गरिरहनु भएको छ भने कसैले चाहिँ व्यावसायिक रूपमा पनि पालन गर्न लगिरहनु भएको छ। यहाँ चल्ला हाम्रो चाहिँ यो विशेष गरेर पहाडी जिल्लाहरूमा धेरै गएको छ यो चिसोमा मासुको लागि। र यहाँ हाम्रो लोकल बजारमा पनि यसको माग चाहिँ धेरै नै छ। अब चिसोमा चाहिँ यसको माग बढी छ। र यसको अलिकता चल्ला चाहिँ चल्लाको मूल्य नै अलिकता महँगो पर्न जान्छ। करिबन यसको एक दिने चल्ला 250 रुपियाँ प्रति गोटा पर्छ। र हामीले यो मासु खाने भएपछि कम्तीमा पनि 7 महिना भएपछि यिनीहरूले अन्डा पार्न सुरु गर्छ र 8देखि हामीले 1 वर्षको पिरियडमा यिनीहरूलाई मासुको रूपमा हामीले बिक्री गर्न सक्छौँ। र मासुको रूपमा बिक्री गर्दाखेरि चाहिँ हामीले 3000 होलसेल मूल्य चाहिँ 3000 रुपियाँ जोडी यहाँबाट बिक्री गरिरहेका छौँ। र यसको चाहिँ अलिकता धेरैले मन पराउने कुरा चाहिँ यिनीहरू एकदमै बथानमै हिँड्ने, आफ्नो बथान नछोड्ने, र अलिकता यिनीहरूलाई पाल्दा के अलिकता चुनौती समस्या पनि छ। कस्तो भनेपछि यिनीहरूलाई यदि हामीले सानै चल्ला उमेरदेखि नै हामीले यिनीहरूलाई बाहिर खुला रूपमा पाल्ने, बाहिर लैजाने, भित्र उ गर्ने त्यो बानी पार्यौँ भने चाहिँ यिनीहरू खुल्लामा पनि सजिलै हुर्किन सक्छ। यदि हामीले बानी पारेनौँ भने चाहिँ यिनीहरू चाहिँ सानो आवाजले पनि एकदमै डिस्टर्ब हुन्छ र एकदमै उड्ने, कराइरहने यस्तो आवाज सुन्नु भएको छ ब्याकग्राउन्डमा पनि होइन, उड्ने हुन्छ। र यसलाई चाहिँ हामीले सकेसम्म त हामीले यिनीहरूलाई चाहिँ दानाको रूपमा घाँसै खुवाउने हो। म्याक्सिमम् यिनीहरूले लगभग 80-90% घाँसै खान्छ, एकदमै रुचाएर नै खान्छ। घाँस यसरी खुल्लै पाल्न सकियो, नभए चाहिँ हामीले जस्तै यो भित्र हाम्रो राति चाहिँ यिनीहरू भित्र बस्न जान्छ र दिउँसो चाहिँ हामीले यसरी खुल्ला रूपमा छोड्छौँ। अनि यसरी यहाँ यो जाली चाहिँ हामीले यो कुनै अब यो हुन्छ नि कुकुरहरूको यिनीहरू सानो सानो कुराले पनि डिस्टर्ब हुने भएको हुनाले यो जाली चाहिँ हामीले यसरी बाउन्ड्री गरेका छौँ ताकि यिनीहरूलाई कुनै त्यो खालको समस्या नहोस्, रिस्क नहोस् भनेर यो खालको बाउन्ड्री गरेका छौँ। लौकाट यस्तो चरा हो, यो चाहिँ एकदमै चिसो ठाउँमा र एकदमै गर्मी ठाउँमा पनि त्यस्तो इन्भाइरोमेन्टमा पनि यो सजिलै हुर्कन सक्छ। यसको चल्ला अन्य अब यो जुन हामीले लोकल कुखुरा पालन गरी पालिरहेछौँ, अब अरू अरू के अरे चल्लाहरू पनि हुर्काउन जुन किसिमको अलिकता गाह्रो हुन्छ त्यो जस्तो यो गाह्रो छैन, एकदमै सजिलै हुर्किन्छ। जुनसुकै इन्भाइरोमेन्टमा यो गर्मीमा पनि एकदमै सजिलैसँग हुर्किन सक्छ र चिसो अत्यधिक चिसोमा पनि हुर्कन सक्ने एउटा चरा हो। यसलाई चाहिँ हामीले जुनसुकै इन्भाइरोमेन्टमा पनि हुर्काउन सक्छौँ।
बाँकेमा
बाँकीमा
बाँकेमा चाहिँ उपयुक्त नै छ यो चाहिँ। अहिलेसम्म यिनीहरू चाहिँ कस्तो छ भने यसलाई एकदमै यिनीहरू रोग प्रतिरोधात्मक क्षमता बढी भएको चरा भएको हुनाले यिनीहरूमा खासै त्यस्तो रोग पनि अहिलेसम्म देखा परेको छैन। र हामीले चाहिँ लगभग लगभग त्यही 5-6 वर्ष हुन लाग्यो मैले यो व्यावसायिक रूपमा यो लौकाट पालन गर्न लागेको, किनभने यहाँ पनि हाम्रो म्याक्सिमम् भनेको म्याक्सिमम् टेम्परेचर 45 माथि पनि गएको छ। त्यो त्यति अत्यधिक गर्मी भएको समयमा पनि हामीले यसलाई चाहिँ मजासँग हुर्काउन सकिरहेछौँ कि।
के केमा ध्यान दिनुपर्छ यो लौकाट पाल्ने बेला? सावधानी अपनाउनु पर्ने हुन्छ कि के छ? लौकाटलाई चाहिँ कस्तो छ भनेपछि सानोमा त सानो चल्लालाई त एकदमै ब्रुडिङमै हामीले केयर गर्नुपर्ने हुन्छ। ब्रुडिङमा चाहिँ हामीले म्याक्सिमम् दिने भनेको टेम्परेचर मेन्टेन गर्नुपऱ्यो। त्यो साथसाथै हामीले चाहिँ दाना पानीको व्यवस्थापन राम्रो गर्नुपऱ्यो। र हुर्कँदै गर्दाखेरि यिनीहरूलाई चाहिँ बाहिरी अब जनावरहरू जस्तो बिरालो, कुकुर बिरालो, अनि अब हाम्रो त यहाँ नजिकै जङ्गल पनि छ, राति त कहिले चाहिँ यहाँ स्याल पनि आउँछ कि, अनि त्यो हुँदाखेरि चाहिँ त्यो खालको डिस्टर्ब नहुने गरेर हामीले चाहिँ त्यो उनीहरूको वासस्थानलाई चाहिँ ध्यान दिनु पर्यो, सबभन्दा वासस्थानलाई ध्यान दिनु पर्यो। र हामीले चाहिँ यिनीहरूलाई व्यावसायिक गर्दाखेरि अलिकता दिगो रूपमा सोच्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई खुल्ला, यदि तपाईँ खुल्लै गरेर पाल्नुहुन्छ यिनीहरू, किनभने म्याक्सिमम् यिनीहरूले घाँसै खाने चरा हो, खुल्लै गरेर पाल्नुहुन्छ भनेपछि उनीहरूलाई चाहिँ सानैदेखि त्यही खालको इन्भाइरोमेन्ट गराउनुहोस्, बानी त्यही खालको गराउनुहोस् होइन, बाहिर खुल्ला छोड्ने र भित्र साँझमा भित्र के अरे उनीहरूलाई वासस्थानको त्यो व्यवस्था गरिदिनुहोस्। यदि तपाईँले बन्दै गरेर पाल्नुहुन्छ भने चाहिँ त्यही अनुसारको व्यवस्थापन गरिदिनुहोस्, जाडोमा अलिकता न्यानो हुने र गर्मीमा अलिकता शीतलता हुने। हाम्रो फार्ममा चाहिँ कालिज पनि हामीले राखेका छौँ यस वर्षदेखि। हामीले त्यही 350को 50 गोटा हामीले राखेको हो। त्यसमा चाहिँ लगभग लगभग बिक्री भइसकेको छ। हामीले बाहिर लगभग डोल्पा गयो, यसपछि दैलेखतिर गयो, अब बाँकी 75-80को हाराहारीमा होला, त्यो पनि माग भइसकेको छ। यो चिसो सिजनमा कट्छ। ट्रायलको रूपमा यस वर्ष हामीले यसलाई पालेका थियौँ। राम्रो ग्रोथ पनि राम्रै भयो। तराई कालिज भन्ने बित्तिकै हाम्रो सोचाइ कस्तो हुन्छ भने पहाडमै हुने, पहाडको जङ्गलमै हुने हो। हुन त त्यो चाहिँ हाम्रो लोकल नेपालकै आफ्नो स्थानीय भयो होइन, तर यो चाहिँ रिङनेट जातको कालिज हो, यो चाहिँ बाहिरकै हो। यो ब्रिड चाहिँ यसको वेट, यो चाहिँ भाले हो, यिनीहरूको चाहिँ भाले पोथीमा चाहिँ कलरले अलिकता फरक पर्छ। भालेको यस्तो साइनिङ, यो कलर यो घाँटीमा चाहिँ यो सेतो हुन्छ भनेपछि हामीले छुट्याउने तरिका पोथीको चाहिँ खैरो मात्रै हुन्छ। अनि यसको म्याक्सिमम् वेट भनेको भालेको 1 केजी, पोथीको 800 ग्रामसम्म जान्छ। यो 1 केजी पुगिसकेको छ। अब यसलाई चाहिँ हामीले मासुको रूपमा बेच्न योग्य भइसकेको छ र बजारमा पनि पठाइरहेका छौँ हामीले। यसलाई चाहिँ हामीले प्रति गोटा 2500 भालेलाई अनि 2200 चाहिँ पोथीलाई बेचिरहेछौँ हामीले।
डिमान्ड राम्रै छ।
डिमान्ड राम्रै छ। अब लगभग त्यही 350 गोटा हालेको मैले यस वर्ष लगभग लगभग गइसक्यो, त्यही 75-80 होला। त्यो पनि अब यो चिसो सिजनमा माग छ, दिनको लगभग गइरहेको हुन्छ। यहाँ फाटोफुटो यहाँ लोकल पनि गइरहेछ र हामीले अलि बल्क अमाउन्टमा चाहिँ बाहिर पठाइरहेछौँ।
अनि यो त चिसो ठाउँको गाह्रो हुने रहेछ यो गर्मी ठाउँमा पाल्नु।
हजुर, छैन, यसलाई पनि हामीले सबभन्दा यसलाई वासस्थानको हामीले व्यवस्थापन गर्नुपर्ने हो। अब चाहिँ हामीले यसलाई राख्ने चाहिँ यसरी छ, सानो छ, यसमाथि पनि हामीले चिसोको लागि गर्मीमा चाहिँ हामीले यो पुरै यो पहिला अहिले यो पजर भए जो सबै पातहरू झरेकोले यहाँ अङ्गुर थियो, पुरै हरियाली अङ्गुर, योभन्दा लगभग एक महिना अगाडि पुरै यहाँ अङ्गुरले ढाकेको थियो। अहिले यसै गरेर यहाँ चाहिँ अब यो बोडी लौकाहरूले यो छानो ढाकेको छ र यिनीहरूलाई गर्मीमा अत्यधिक गर्मीमा चिसो गराउनु पर्ने भएको हुनाले हामीले अलिक खोरलाई त्यही अनुसार मेन्टेन गऱ्यौँ। हुर्कियो, राम्रैसँग हुर्केर अहिले चाहिँ यो अवस्थामा पुऱ्याएका छौँ भने चाहिँ राम्रैसँग हुर्किन्छ, तराईमा पनि हुर्किने आइसक्यो कि।
यो जडीबुटी खान्छ, घाँसपात खान्छ भन्छन्।
ओ यसले म्याक्सिमम् घाँस पातै खाने। यहाँ पनि हामीले लगभग अब यो बर्सिम छरिसकेका छौँ यिनीहरूकै लागि भनेर। अनि हामीसँग त्यो बहुवर्षीय घाँसहरू छन्, तिनीहरू घाँसहरू यहाँ मेसिन छ, मेसिनमा हामीले चप गरेर सानो सानो पिस गराएर मुठा पारेर हामीले यिनीहरूलाई घाँस दैनिक रूपमा घाँस पनि दिने गरेका छौँ। यो चाहिँ बट्टाई चरा हो। यो सब लगभग लगभग यसमा चाहिँ 600 पिस अट्छ हाम्रो यो केजमा। हामीले चाहिँ यो नेपालको लोकल पनि छ, हाम्रै यहीँ हलदारपुर क्षेत्रमा पनि धेरै अहिले यो धान काट्ने सिजनमा पनि पाउँछ, लोकल हो। तर यो चाहिँ जापानिज कोइल हो, जुन चाहिँ जापानबाट आयातित हो। यसमा चाहिँ तिनवटा कलर छ, एउटा एकदमै ब्राउन छ, एउटामा एउटा व्हाइट छ, एउटामा अलि खैरो कलर छ यसमा। अनि यो चाहिँ हाम्रो 45 दिनपछि यिनले अन्डा पार्न सुरु गर्छन्। लगभग लगभग 2 महिना माथिका भएपछि हामीले यसलाई चाहिँ मासुको लागि बिक्री गर्छौँ र 45 दिनबाट यिनले अन्डा सुरु गर्छन्। अनि यसको चाहिँ चल्ला निस्कने अवधि चाहिँ 16 दिनदेखि 18 दिनसम्म हुन्छ। अनि हामीले चाहिँ हाम्रै फार्मबाट अहिले म्याक्सिमम् चल्लाहरू चाहिँ यो हाम्रो यो बाँके क्षेत्र, बाँके बर्दिया, हाम्रो कैलालीतिर पनि गइरहेछ। अनि यो कर्णाली प्रदेशका लगभग पहाडी जिल्लाहरूमा हामीले ठुलै यो हुर्केका चल्ला यो मासुको लागि पनि पठाउने गरेका छौँ र सानो चल्लाहरू पनि एकदमै माग छ। र यो विशेष गरी यसको मासु र अन्डा चाहिँ एकदमै औषधीय गुण भएको हुनाले यसको माग चाहिँ हामीले अलिकता धान्नै गाह्रो छ भन्दा पनि भयो। यसको यो अहिले चाहिँ हाम्रो अन्डा लगभग लगभग दिनमा त्यही 60-65 मात्रै झरिरहेको छ। अब लगभग हामीले यो मासुको लागि भाले र पोथी अन्डाको लागि सेपरेट गरेर राखेका छौँ र अब लगभग यो महिनाको लास्टसम्ममा हामीले त्यही 200 भन्दा माथि चाहिँ अन्डा झार्ने यसको तयारी छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन माग छ त्यसलाई चाहिँ हामीले मिट गर्न सक्छौँ कि जस्तो लागेको छ। यसलाई चाहिँ विभिन्न खाले बिरामीहरूले जस्तो अब रुगाखोकी, दम, निमोनिया हुने, अनि अब यो प्रेग्नेन्ट के अरे महिलाहरूले चाहिँ यसको अन्डा मासुहरू धेरैले चाहिँ त्यो खालको बिरामीहरूले चाहिँ युज गरेको अवस्था छ र उहाँहरूकै माग छ। र हामीले चाहिँ यसलाई यसको अन्डामा चाहिँ न्युट्रिएन्ट कन्टेन्ट चाहिँ म्याक्सिमम् भएको हुनाले जस्तो लोकलको भन्दा यो चाहिँ 4 गुणा बढी एउटा साइजको हिसाबले यो सानो भए तापनि न्युट्रिएन्ट कन्टेन्ट चाहिँ बढी भएको हुनाले चाहिँ यो धेरै माग छ। यसलाई चाहिँ हामीले औषधिकै रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। जति पनि यहाँबाट किनेर लग्नुहुन्छ खानको लागि उहाँहरूले औषधिकै लागि चाहिँ लग्नु भएको छ। व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ योबाट चाहिँ हामीले एकदमै सन्तुष्ट नै छौँ। किन भन्दाखेरि अब दानाको हिसाबले चाहिँ एकदमै एकदमै खर्चिलो पनि छैन यो, र यसमा चाहिँ रोग लाग्ने भनेको जिरो नै भनौँ। अहिलेसम्म हामीले यति पालन गरिसक्यौँ, यिनीहरूलाई अहिलेसम्म औषधि भनेको हामीले खुवाउनु परेको छैन। र म्याक्सिमम् चाहिँ अझै बच्चा नै माग्छ बढी।
कसरी बेचिराख्नु भएको छ?
यसलाई चाहिँ हामीले प्रति गोटा होलसेल मूल्य 35 रुपियाँ सानो एक दिने चल्ला, र वयस्कलाई चाहिँ हामीले हेरी हेरी छ एज अनुसार, र मासु खानेलाई चाहिँ हामीले 350 को जोडी हामीले बिक्री गरिरहेका छौँ। डिमान्ड त छ, एकदमै छ। अहिले चाहिँ अब यो तराईको यो चिसो सिजनमा चाहिँ म्याक्सिमम् रेस्टुरेन्टहरूमा जान्छ हाम्रो यो ठुलो चल्लाहरू, र सानो चल्लाहरू चाहिँ प्रत्येक घरमा पनि अहिले त बुझेकोहरूले यो लगभग कोरोना पछि चाहिँ मान्छेले धेरै यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्नुभएको छ, यसको अन्डा मासु। त्यो हुनाले चाहिँ घर घरमा पनि व्यक्तिगत रूपमा पनि पालन गर्नुभएको छ यहाँबाट चल्ला लगेर, र व्यावसायिक रूपमा पनि धेरै किसानहरू हुनुहुन्छ यहाँबाट चल्ला लगेर व्यावसायिक रूपमा पालन गर्ने।
सहज चाहिँ कतिको छ यो पाल्नु?
एकदमै सजिलो। अन्य चरा कुखुराहरूभन्दा यो बट्टाई चाहिँ एकदमै सजिलो छ पालन गर्नको लागि। यो तपाईँ यो अहिले हाम्रो यो आधुनिक खोर हो यो। यसलाई चाहिँ हामीले यहाँबाट अहिले यो सुली तान्न यसरी सक्यौँ होइन। यहाँबाट अन्डा कलेक्सन, अब यसको अन्डा पार्ने टाइम चाहिँ फेरि साँझ मात्रै हुन्छ, त्यो हुनाले चाहिँ अन्डा झरेर यहाँ आउँछ, कलेक्सन गर्न पनि हामीलाई सजिलो, टाइम पनि कम लाग्ने। र दाना पनि यिनीहरूले म्याक्सिमम् त्यस्तो खर्च छैन, यिनीहरूमा दाना खर्च छैन। अब यिनीहरूलाई चाहिँ पानी चाहिँ एकदमै सफा दिनु पर्यो, त्यही भएर चाहिँ यिनीहरूलाई त्यस्तो हुर्काउन त्यस्तो झन्झटिलो चाहिँ छैन। अब एक हप्तासम्म चाहिँ चल्लालाई अलिकता केयर गर्नुपर्छ, किनभने हामीले टेम्परेचरहरू पनि मेन्टेन गर्नुपर्ने हुन्छ। एक हप्तासम्म चाहिँ अलिकति यिनीहरूको मोर्टालिटी भने अलिक त्यो खोर व्यवस्थापन गर्न नसक्यो भने हामी चाहिँ त्यसमा कमजोरी भयो भने अलिकता लस हुनसक्छ। एक हप्ता माथि गयो भने चाहिँ मोर्टालिटी भनेको जेरो भन्छु म त।
यिनीहरू वयस्क हो, यो मासु खान तयार हो,
अझ यो अब मासु खानालाई यिनीहरू रेडी छन्, यिनीहरू भाले हुन्। हामीले यो केजमा चाहिँ भाले मात्रै राखेका छौँ र यो केजमा चाहिँ हामीले पोथी मात्रै राखेका छौँ। यसलाई चाहिँ हामीले अन्डाको लागि मात्रै भएको हुनाले अनि यसरी सेपरेट गरेर राखेका छौँ, ताकि हामीलाई सजिलो होस्। अब मासु खान आउनु हो भने हामीले यहाँबाट निकालेर दिन सक्यौँ, अनि अन्डा लिन आउँछ भने हामीले यसरी दिन सक्यौँ कि।
कसरी चिनिँदो रहेछ यो?
यसको चाहिँ अगाडिको यो पार्टले गर्दा हुन्छ। भालेको चाहिँ कस्तो हुन्छ भने अगाडिको पार्टमा चाहिँ त्यो खैरो मात्रै हुन्छ भनेपछि यो पोथीको चाहिँ कस्तो हुन्छ भने अगाडिको पार्टमा त्यो टिक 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 सानो सानो टिक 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 हुन्छ, त्यसले मात्रै हो डिफ्रेन्स। अनि अब यिनीहरूले फाल्ने उमा पनि भर पर्छ, त्यो सेतो खालको ऊ फाल्छ, त्यसले पनि भर पर्छ।